नमस्कार साथीहरू, ड्राइभिङ लाइसेन्सको म्याद अब 10 वर्ष भयो भनेर भिडियो बनाएको थिएँ। त्यसमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो। धेरैजनाको कमेन्ट के थियो भने अहिले पनि मेरो लाइसेन्स रिन्यू गर्दाखेरि 5 वर्ष मात्रै कायम भएको छ, यो हावा कुरा भयो, 10 वर्ष भएको छैन, अहिले यो कानुन लागू भएन, मेरोमा भएन भनेर यसरी विभिन्न प्रश्नहरू आयो। सबैको संक्षेपमा उत्तर दिनुपर्दा यो कानुन आइसकेपछि तपाईले लाइसेन्स रिन्यू गर्नुभएको छ भने तपाईको लाइसेन्स 10 वर्षको लागि थप हुन्छ। यदि कसैले नयाँ लाइसेन्स बनाएको छ, नयाँ ड्राइभिङ्ग लाइसेन्स बनाएको छ भने त्यस्तो व्यक्तिको पनि 10 वर्ष नै कायम हुन्छ। अब बिलिङको कुरो आयो। बिलिङमा तपाईको 5 वर्ष मात्रै लेखिन्छ। तपाईले पाउने जुन रसिद हुन्छ, बिल हुन्छ, त्यसमा रिन्यू हुँदाखेरि रिन्यू हुन्छ, तर रिन्यू भएको जुन अवधि हुन्छ त्यो अवधि भनेको 5 वर्ष मात्रै देखिन्छ, तर सिस्टममा अनलाइनमा हेर्दाखेरि त्यो 10 वर्ष नै हुन्छ। तपाईले कुनै पनि शङ्का गर्नु पर्दैन। यो कानुन लागू भइसकेपछि ड्राइभिङ्ग लाइसेन्सको म्याद 10 वर्ष नै कायम भएको छ। मैले आफैले लाइसेन्स रिन्यू गरेँ। त्यो रिन्यू गर्दाखेरि त्यो रियल इक्जाम्पल तपाईहरूलाई सेयर गर्छु। सबभन्दा पहिला के भयो भने लाइसेन्स रिन्यूको प्रक्रियामा त जानु पर्यो। मैले लाइसेन्स बोकेर गएँ, आँखा चेक गराएँ। आँखा चेक गराइसकेपछि त्यसलाई अब रुजु गर्न पर्यो। रुजु गरेर भेरिफाई गर्न पर्यो, भेरिफाई गरेर बिलिङ गर्न पर्यो। सामान्यतया ड्राइभिङ्ग लाइसेन्सको रिन्यू गर्दाखेरि त्यहाँ 3वटा शाखामा जानुपर्ने हुन्छ। अब पहिलो आँखा चेक गराउने बाहिर जान पर्यो, त्यसपछि रुजु गर्न पर्यो, भेरिफाई हुन्छ, एप्रुभल हुन्छ, त्यसपछि बिलिङ हुन्छ। यति भइसकेपछि तपाईँको बिलिङमा बिल काट्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 5 वर्षको मात्रै थप हुन्छ। मैले यो कुरो कार्यालय प्रमुखलाई नै गएर भेटेँ। भेटिसकेपछि यो मेरो लाइसेन्स किन 5 वर्ष मात्रै छ, यो बिलिङमा 5 वर्ष मात्रै भन्यो, यो 5 मात्रै हो कि 10 हो भनेर सोद्धाखेरि होइन, यो 10 वर्ष हो, बिलिङमा 5 वर्ष छ। अनि किन तपाईँहरूले सुधार गर्नु भएन भन्ने प्रश्नमा यो अहिले केन्द्र सरकारको मातहत छ, यातायात विभागको मातहत छ, जसले गर्दाखेरि त्यहाँ सिस्टममा सुधार नभएकोले गर्दाखेरि अहिले बिलिङमा 5 वर्ष मात्रै देखाएको छ। कार्यविधि बनिसकेपछि अनि सिस्टममा सुधार भएपछि 10 वर्ष देखाउँछ। अहिले तपाईँको बिलिङमा 5 वर्ष देखाए पनि सिस्टममा चाहिँ 10 वर्ष देखाउँछ, अनलाइनमा 10 वर्ष देखाउँछ। अब यो अनलाइनबाट आफ्नो लाइसेन्स कसरी हेर्ने भन्ने कुरो अब हामी कम्प्युटरमा नै हेरौँ।
सर्वप्रथम अनलाइन ड्राइभिङ्ग लाइसेन्स भनेर सर्च गर्ने। त्यो सर्च गरिसकेपछि यस्तो अनलाइन ड्राइभिङ्ग लाइसेन्स सिस्टम यहाँ माथि नै देखिन्छ। यो पहिलो लिङ्कमा क्लिक गर्ने। यो पहिलो लिङ्कमा क्लिक गरिसकेपछि यो अनलाइन ड्राइभिङ्ग लाइसेन्स सिस्टमको पोर्टल वेबसाइट चाहिँ खुल्छ। यो खुलिसकेपछि अब यहाँ माथि हेडिङमा गएर लाइसेन्स सर्च भनेर छ, लाइसेन्स सर्चमा क्लिक गर्ने। सर्च लाइसेन्समा क्लिक गरिसकेपछि यहाँनिर अर्को पेज खुल्छ। पछि तपाईँले यहाँ जन्म मिति भर्नुपर्ने हुन्छ, त्यो एडीमा हुन्छ, एडी भनेको इस्वी सम्वतमा हुन्छ, इङ्ग्लिस डेटमा। त्यसपछि ड्राइभिङ्ग लाइसेन्स नम्बर तपाईँको यहाँ भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि तल गएर यो क्याप्चा छ, यो 5 अङ्कको क्याप्चा माथि अक्षर दिएको हुन्छ, त्यो अक्षर तल फिल गरिसकेपछि अब तपाईँ सर्च लाइसेन्समा क्लिक गर्नुहोस्। यो सर्च लाइसेन्समा क्लिक गरिसकेपछि यहाँ ठ्याक्कै लाइसेन्स नै खुलेर आउँछ। यो लाइसेन्स तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मेरो लाइसेन्स आइसकेको छ। यसमा पुरै डिटेल नै छ, तपाईँको लाइसेन्स नै यहाँको हुन्छ, फ्रन्ट पार्ट अगाडिको भाग पुरै लाइसेन्स यहाँ आएको हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेरो लाइसेन्समा एक्सपायरी डेट भनेर 2035-11-6 भनिसकेपछि मैले लाइसेन्स रिन्यू, मेरो लाइसेन्स एक्सपायर हुने बेला भनेको 2025 साल 11 महिना 10 गते मेरो लाइसेन्स एक्सपायर भएको थियो। त्यसको ठ्याक्कै 10 वर्ष मेरो लाइसेन्समा थप भएको छ। यहाँ मेरो बिलिङमा तपाईँ हेर्नुहुन्छ भने बिलिङमा के छ भने यहाँनिर 5 वर्ष मात्रै भनेको छ। 2030 एक्सपायरी डेट तपाईँले हेर्नुहोस्, यहाँ 2030 छ, तर अनलाइनमा मैले यसरी सर्च गरेर हेर्दाखेरि 2035 एक्सपायरी डेट रहेको छ। भनिसकेपछि अघि जुन मैले भने ड्राइभिङ्ग लाइसेन्स तपाईँले बनाउँदाखेरि रिन्यू गर्दाखेरि बिलिङमा 5 वर्ष भए पनि वास्तवमा तपाईँको 10 वर्ष रिन्यू भएको हुन्छ, थप भएको हुन्छ भन्ने कुरो यसबाट प्रष्ट हुन्छ।
यसरी नै तपाईँको बिलिङमा 5 वर्ष देखाए पनि वास्तविकमा तपाईँको लाइसेन्स नयाँ हो भने 10 वर्ष हुन्छ, यदि रिन्यू हो भने पनि तपाईँको 10 वर्ष थप भएर आउँछ। तपाईँले अघि मैले भनेको प्रक्रिया पुरा गरेर अनलाइनबाट सजिलै हेर्न सक्नुहुन्छ। त्यो अनलाइनको तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसको साथै यदि तपाईँ नागरिक एप प्रयोग गर्नुहुन्छ भने नागरिक एपमा पनि तपाईले एड गर्नुभएको छ भने नागरिक एपमा पनि तपाईको 10 वर्ष त्यहाँनिर अवधि कायम भएको देखाउँछ। यसरी अन्त्यमा भन्नुपर्दा नयाँ ड्राइभिङ्ग लाइसेन्स बनाउँदाखेरि त्यसको म्याद 10 वर्ष भएर आउँछ। यदि रिन्यू गर्दै हुनुहुन्छ भने रिन्यू गरेको मितिले पनि त्यहाँनिर के हुन्छ भने 10 वर्ष कायम हुन्छ। तर यदि तपाईको ड्राइभिङ्ग लाइसेन्स यो कानुन आउनुभन्दा पहिले मितिमा एक्सपायर भएको छ भने त्यो मितिबाट रिन्यू हुन्छ र त्यो पुरानो मितिबाट रिन्यू हुँदाखेरि तपाईको 10 वर्ष आउँदैन, आउने भनेको 5 वर्ष मात्रै आउँछ। त्यसले गर्दाखेरि यो कानुन आइसकेपछि नयाँ बन्दाखेरि एटोमेटिक 10 वर्ष हुन्छ र पुरानो लाइसेन्स रिन्यू गर्दाखेरि पनि एटोमेटिक 10 वर्ष थप भएर आउँछ। आजको यो भिडियो यही समाप्त गर्दछु। तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।